News Pedong सहप्रायोजक cyber infotech पेदोङ, साथै Krishna Variety Store and exclusive family branded showroom.
Kalimpong जिल्ला अन्तर्गत पेदोङ समितिको तत्वावधानमा आयोजित आजको यस पुनित अवसरमा भगवान बाबाको अनुमति आदेश लिँदै उहाँको दिव्य उपस्थितिमा नमन गर्दै हाम्रो माझमा उपस्थित हुनुभएका सम्पूर्ण भक्त महानुभावहरूमा म मेरो आन्तरिक हृदयबाट साई अभिनन्दन चढाउँदछु। अब कार्यक्रम थालनीको 2 minute हाम्रो हातमा बाँकी छ र यस बेलामा म तपाईँहरूलाई सम्बोधनमा यही भन्न चाहन्छु कि विश्वव्यापी कोभिड महामारीले ग्रस्त पारेको संसारमा हामी स्तब्ध बनेर बसेका थियौँ। आफ्नै घरमा बसेर स्वामीको नाम लिँदै आफ्ना धर्मावलम्बीहरूले आफ्नै प्रकारले ईश्वरको सहायता साथ माग्दै सुरक्षित बस्ने काम गर्यौँ। तरै पनि स्वामीको असीम अनुग्रहले यस्तो वैश्विक महामारीमा पनि हामी एकाअर्कासँग आजको आधुनिक प्रकरणको माध्यमबाट सम्पर्कमा बस्न सक्यौँ। जस्तो जस्तो आदेश हामीलाई प्रशान्ति निलयमबाट भयो त्यस्तै कार्यक्रमहरू हामीले गर्दै गर्दै गयौँ। तर पनि 2 वर्षसम्म एकाअर्कासँग सम्पर्कमा आउन नसक्दा, कार्यक्रमहरूमा समावेश हुन नसक्दा त्यसको खल्लोपना जुन हामीले महसुस गरेका थियौँ त्यसैलाई पूर्ण गर्नको निम्ति पनि आज पेदोङ समितिको तत्वावधानमा यो साई पुराण एउटा कार्यक्रम गरेर सबैजना एक ठाउँमा भेला भएर किन हामी स्वामीको आशीर्वादद्वारा अनुग्रहित नहुने, किन अन्य धर्मावलम्बीहरूलाई पनि आफूसँग समावेश गरेर यो साई प्रेम नबाँट्ने भन्ने एउटा चोखो उद्देश्य लिएर यस कार्यक्रम यहाँ सम्पन्न हुन आँटेको छ। र अब हामी साईको समयमा आइपुगेका छौँ र सर्वप्रथम हामी 3 पल्ट Omkar गर्नेछौँ। पिता सरह हाम्रा अग्रज, हाम्रा गुरु आदरणीय, अति आदरणीय पूजनीय कृष्णसिंह मोक्तानज्यू, उहाँसँगै उहाँका सहयोगी भएर हाम्रा आदरणीय टि. आर. शर्मा सरज्यू पनि हाम्रो माझमा आइपुग्नु भएको छ र हामी प्रदीप प्रज्वलन अनि माल्यार्पण उहाँहरूको हातबाट गर्नेछौँ। यसैले गर्दा 3 पल्ट Omkar पश्चात आदरणीय सर श्रीमान कृष्णसिंह मोक्तानज्यूलाई प्रदीप प्रज्वलनको निम्ति मञ्चमा सहयोग गरेर ल्याइदिने म सेवादल भाइहरूलाई निमन्त्रणा गर्दछु। त्यसपछि स्वामीको चरण कमलमा माल्यार्पण गर्नको निम्ति आदरणीय sir टि. आर. शर्माज्यूलाई हामी मञ्चमा आइदिनु हुन अनुरोध गर्दछौँ। त्यसपछि सम्पूर्ण भक्तजनहरूबाट त्रिगायत्री मन्त्र उच्चारण गरिनेछ। त्यस बेलामा प्रशान्ति ध्वज बाहिर उत्तोलन गरिनेछ। आज हाम्रो माझमा जिल्ला अध्यक्ष हुनुहुन्न र उहाँको सुस्वास्थ्यको निम्ति कामना गर्दै उहाँको अनुपस्थितिमा हाम्रा आदरणीय आध्यात्मिक विभागका जिल्ला समन्वयक श्री नवीन राईज्यू अनि हाम्रा पेदोङ समितिका रवि कन्वरज्यू अनि अन्य भक्तहरूबाट प्रशान्ति ध्वज उत्तोलन गरिनेछ। यसैले गर्दा केही क्षण मौन धारण गरिदिनु हुन, शान्त बसिदिनु हुन म भक्त महानुभावहरूलाई अनुरोध गर्दछु, किनभने हामी विश्वास गर्छौँ मौनतामा ईश्वरको पदचाप सुन्न सकिन्छ र आउने जाने क्रम भइराखेको छ। यसलाई पनि मध्यनजरमा राख्दै भए पनि 3 पल्टको यो Pranav मन्त्र उच्चारण गर्दा हामी मौन धारण गर्नेछौँ। सम्पूर्ण भक्तजनहरूलाई Pranav मन्त्र उच्चारण गर्नको निम्ति सहभागी बनिदिने म अनुरोध गर्दछु। प्रदीप प्रज्वलनको निम्ति अति आदरणीय सरलाई।
पवित्र प्रज्वलन पश्चात उहाँलाई बिस्तारै आदरणीय श्रीमान के.आर. शर्माज्यूलाई मञ्चमा निमन्त्रणा गर्दछु। मञ्चमा ल्याइदिने म अनुरोध गर्दछु। यसरी मोमबत्ती प्रज्वलन अनि माल्यार्पणको कार्यक्रम उच्चारण गरिदिन यहाँ अनुरोध गर्दछु। यस
तत्पुरुषाय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्तिः प्रचोदयात्। ॐ तत्पुरुषाय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्तिः प्रचोदयात्। ॐ तत्पुरुषाय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्तिः प्रचोदयात्। ॐ साईश्वराय विद्महे सत्यदेवाय धीमहि तन्नः सर्वः प्रचोदयात्। ॐ साईश्वराय विद्महे सत्यदेवाय धीमहि तन्नः सर्वः प्रचोदयात्। ॐ साईश्वराय विद्महे सत्यदेवाय धीमहि तन्नः सर्वः प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ शान्ति शान्ति शान्तिः।